यसरी अहिले धमाधम पानी रोके
आज चाहिँ हामीहरू सक्दियौँ भनेको।
आज सकिदिने हो होइन। पानीले रोके पनि छेके पनि अब सकिन्छ।
अब सकिन्छ, अब सुरु भयो, सबै मिलाउँदै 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 गरिसकेपछि अनि त्यहाँदेखि चाहिँ थाहा हुन्छ। दुईजनालाई मात्र फेरि रेगुलर दुईजनाले मात्र गरेको छ, त्यसले गर्दाखेरि अलिकति ठिकै हो यतिको टाइम।
ढुङ्गा पनि आफै ल्याउनु भयो। नमस्कार, धरान अनलाइन मिडिया हेर्दै बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज चाहिँ म जाँदैछु यस श्रम संस्कृति पार्क प्रवेशद्वार तर्फ। र अहिले चाहिँ दर्शक महानुभाव यो बाटोको काम धमाधम हुँदैछ। यो श्रम संस्कृति प्रवेशद्वार अगाडिको म यो बाटोको काम देखाउँदै अगाडि बढ्छु। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले यो बिबी पार्क यो जाने सिँढीसम्म आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पानी परेर निकै समस्या भए जस्तो लाग्छ मलाई चाहिँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै हिलो। त्यसै गरी यहाँ माथि चाहिँ अहिले ढुङ्गा यो भालु खोलाबाट जस्तो लाग्दैछ मलाई। भालु खोलाबाट चाहिँ विशेष गरी अहिले ढुङ्गा ल्याइँदैछ र धमाधम यो भित्तामा वाल लाउने काम पनि हुँदैछ। यहाँ एक्लै हुनुहुन्छ, 65 वर्षको बुवा भनौँ, तुम्बा भनौँ, जे भने पनि
हाम्रो धेरै काकाले हेर्छ त्यसै गर्छ।
यसरी एक्लै हुनुहुन्छ है। आफै मसला बनाउने, आफै ल्याउने,
एक्लै आफै मसला अलराउन्ड भन्नु न, अब
अलराउन्ड है।
बनाउने, कुट्ने, ए गाल लाउने अनि मसला बनाउने।
हजुर हजुर,
त्यो आज पानी परेर यो आज
पानी परेर
आज पिसिसी डाला हो, पिसिसी भन्छ नि तलको
पिसिसी ढलाई, भुइँ ढलाई।
भुइँ डाला।
ओहो ल, मसला लिएर हिँड्दै कुराकानी गरौँ है। मसला बोकेर त कुरा गर्नु भएन होइन।
ल अनि त्यस्तै हुन्छ हजुर।
र
अब के गर्नु त,
यो पानी पर्यो, पानीले के असर गर्यो?
असर गरेर त अहिले मात्रै पकेको,
ए तपाईँ अहिले भर्खरै आउनुभएको है?
अघि नै बनाएको बसिराखेको।
ए पर्खिनु।
आज उहाँ आउनु छ अर्को साल पनि त्यस्तो।
हजुर।
अब के गर्नु त,
ओहो चिप्लो। यसरी अहिले धमाधम पानी रोकेपछि चाहिँ
पानी रोकेपछि मलाई त कसलाई पनि हेर्दैन त, आउँछ आज बिहान आएको थियो एकछिन
कसले पनि हजुर
गर्न, ए साह्रो रहेछ यहाँ त, ढुङ्गै टाढो रहेछ, मसलै टाढो छ भनेर गइहाल्यो, आएन।
तपाईँलाई सघाउनु चाहिँ आउनु भएको थियो?
आएको थियो, भागिहाल्यो नि एकछिन आएको थियो।
यसो
तपाईँले हिलो बनाएको
तपाईँको काम देखेर भाग्नुभयो।
काम देखेर यो त खतरा रहेछ भन्यो क्या हो।
साथी ल्याउनु भएको, साथी पनि भाग्नुभयो।
यहाँ आएको थियो नि साथी, एक जोडा ढुङ्गा बसाएर भागिहाल्यो।
ओहो,
आज त छोरा ढुङ्गा भयो।
अहिले यो ढुङ्गा चाहिँ विशेष गरी कहाँबाट आउँदैछ?
यो कति 7 टिप, 6 टिप, 4 टिप, 5 टिप आइसक्यो।
आइसक्यो है।
अहिले चाहिँ अब ढुङ्गाको प्रयोग भोलि हुन्छ होला नि, तपाईँको के हुन्छ, भोलि हुन्छ कि आज हुन्छ थाहा होला नि।
यो ढुङ्गा चाहिँ ग्याबिङ वालको लागि होइन?
ऊ त्यो पारीको के अरे मुस्तानी
हजुर, नर्सरी संरक्षणको लागि चाहिँ अहिले धमाधम ल्याइँदैछ।
ल्याउँदैछ। अब के गर्ने, ल्याउँदैछ। टिकट काट्ने। आज पनि पानी परिरहेको छ, त्यो भिडाभिड छ नि आज पनि।
आज पानी परेर
आज पनि आयो दर्शकहरू आउँदैछ,
है
आउँदैछन्,
काम हुँदैछ। घुम्न आउनेहरू आउँदै हुनुहुन्छ होइन।
आउँदैछन्।
यसरी यो चाहिँ अहिले यो प्रवेशद्वार अगाडिको बाटो निर्माण हुँदैछ। यसरी यो अहिले आरसिसी ढलाई भइसकेको छ होइन।
हजुर,
आरसिसी ढलाइपछि हामी के गर्छौँ? वाल लाउने काम, वाल लाउने काम भएर
वाल लाउने, वाल लाउने हो। अब वाल लगाएपछि सक्छ
हजुर वाल लाएपछि चाहिँ हाम्रो यो बाटोको काम सुरु हुन्छ, इन्टरलक लाउने।
बाटोको तल, तल हाम्रो के भन्छ टाइल लाउने,
हजुर हजुर, टालीको काम सुरु।
टाइलको काम काम सुरु।
र यसरी अहिले मसला पनि आफै बनाउँदै आफै काम गर्दै हुनुहुन्छ। एकजना साथी ल्याउनु भएको पनि भाग्नुभयो काम देखेर भनेर। यहाँ साथी चाहिँ आफ्नै ठाउँको ल्याउनु भएको थियो, धरान।
होइन, आफ्नो ठाउँको यहाँ पारीको होला,
ओहो पारी
20 नम्बर ए 13 नम्बर होला।
20 नम्बर। ए 13को साथी चाहिँ ल्याउनु भयो, तर तपाईँको काम देखेर भाग्नुभयो है।
भाइ काम नगर्ने रे।
गाह्रो छन्।
र यसरी उहाँ धमाधम काम गर्दै हुनुहुन्छ। म उहाँसँग पनि यसरी जोडिँदै अगाडि जानेछु। र यहाँ चाहिँ टिकट घर, प्रवेश शुल्क 10 रुपियाँ र श्रम संस्कृति पार्क। र आज यो ठुलो गेटै खोलेको छ किनभने यहाँ मैले अघि पनि जानकारी दिएँ, यहाँ ढुङ्गा असारिँदैछ। यो पर देख्न सक्नुहुन्छ नर्सरी। मैले अघिल्लो भिडियोमा नर्सरीको बारेमा पनि जानकारी दिएको थिएँ। यो नर्सरीको संरक्षणको लागि चाहिँ विशेष गरी पानी खोलाबाट जोगाउनको लागि चाहिँ ग्याबिङ वाल उठाउने काम हुँदैछ र यसको लागि चाहिँ अहिले ढुङ्गा यहाँ असारिँदैछ भने यहाँ देख्न सक्नुहुन्छ। यो गमलामा फुलको अवस्था देखाउँदै अहिले चाहिँ म यसरी अहिले चाहिँ धेरैजना घुमेर फर्किँदै पनि हुनुहुन्छ भने कोही जाँदै पनि हुनुहुन्छ। र यहाँ चाहिँ अहिले यो ढुङ्गा यसरी यहाँ थुपार्ने काम भइरहेको छ। र यो ढुङ्गा चाहिँ किन भन्ने कुरा पनि मैले जानकारी दिएँ। ओहो, अहिले यो मलको त बेहालै भएछ नि त है। यो मल रहेछ, यो कालो के बगेर आउँदैछ बाहिर भनेर देख्दा त यो ढुङ्गा असार्ने क्रममा चाहिँ गाडीले भेटेर होला यो मललाई यस्तो भएको छ। यो श्रमदान चौतारा धमाधम बन्दैछ। विमल दाई हुनुहुन्छ अहिले। नमस्कार दाई, अहिले हामी कुन स्टेपमा आइसक्यौँ?
नमस्कार। अब लास्ट स्टेपमा छ।
अन्तिम है?
हजुर, यो चाहिँ भनौँ न यता भित्री गाह्रोहरू चाहिँ अब यो हाम्रो यो स्टेप स्टेप निक्लेको गाह्रोहरूको चाहिँ लास्ट अन्तिम स्टेपमा आइपुग्यो।
हजुर, अन्तिम लास्ट। 1 2 3 4 5 6 6 6 स्टेपमा आइसकेका रहेछौँ।
6 स्टेप। हजुर हजुर,
अब हाम्रो यो अन्तिम नै भनौँ होइन, यो गरा गरा तरिकाले बनाउँदै हुनुहुन्छ दाइले।
अन्तिम
यो चाहिँ अन्तिम आज सिद्धिन्छ।
यो चाहिँ आज सिद्धिन्छ। हजुर,
ओहो, हेर्दा हेर्दै हाम्रो यो श्रमदान चौताराको अब काम पनि लगभग सकिँदैछ, गरा बनाउने काम होइन।
75% भनौँ न, 25% त बाँकी, 75 चाहिँ सक्यो, 25% चाहिँ अब बाँकी नै भनौँ न।
अब 100मा 75 सकियो।
अब पुरपार अब कता कता के के होला नि, माथि अब गोर्खाली पार्क पनि भन्ने सुनिन्छ, अब त्यो पनि अब बाँकी नै होला।
हजुर हजुर, 25%। हजुर, अब यो हाम्रो श्रमदान चौतारा सकेपछि गोर्खाली पार्क
हजुर, सिधा भएर माथि देखाएको छ नक्सामा, अहिले श्रमदान पार्कसम्म मात्र छ मैले चाहिँ।
अहिले चाहिँ यो धमाधम तयारीको काम हुँदैछ। र यो नजिकै ढुङ्गा पनि आएछ दाइ, यो नर्सरीको लागि है।
यो यता नर्सरीको लागि हो। हजुर, नर्सरीको लागि हो।
यो ढुङ्गा तपाईँहरूको लागि होइन।
होइन, यो नर्सरीको लागि यहाँ जाली पनि छ नि, यहाँनिर जाली।
हजुर, यो जाली है, ग्याबिङ वाल।
हजुर, ग्याबिङ वालको लागि त्यो।
ओहो, यो जाली किन आयो भन्ने कुरा हामीले दाइ अस्ति पनि होइन जोडेका थियौँ र यो हाम्रो कामको लागि त होइन भन्दै हुनुहुन्थ्यो दाइले।
हजुर, होइन होइन,
र अहिले कुरा बुझ्दा चाहिँ यो
हजुर, त्यहाँ खोलालाई रोकछेकको लागि।
नर्सरीलाई चाहिँ हजुर बचाउनको लागि चाहिँ अहिले
हजुर, भनौँ न बाढीबाट रोकथामको लागि।
रोकथामको लागि चाहिँ ग्याबिङ वाल लाउने कुरा पनि छ र सामान पनि आइसकेको छ।
हजुर, आइसक्यो। अब मेन भनेको ढुङ्गा हो, अब जाली त अस्ति नै आइसकेको, अब सुरु हुन्छ होला सायद भोलिदेखि। अब ढुङ्गाहरू आइसक्यो, भोलिदेखि काम सुरु हुन्छ होला सायद।
र त्यसै गरी दाईको चाहिँ अब यो हामी 6 स्टेपमा छौँ होइन, अन्तिम स्टेपमा यो सकेर के गर्नुहुन्छ?
हजुर, अब यो सकेर त हाम्रो त थाहा छैन, हामीहरूले चाहिँ अब यहाँ गर्ने चाहिँ अब लगभग अब 75% चाहिँ अब भनौँ न यो श्रमदान एरियाको चाहिँ अब होइन सक्यौँ।
हजुर
अब यहाँ पुर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ, जेसिबी लाउने भन्ने कुरा, त्यो खाल्टाहरू यो सबै सम्याउने, सम्याइसकेपछि अनि अब फेरि अब के गर्नुहुन्छ अब त्यसपछि नै थाहा हुन्छ। अब यो मेन चाहिँ अब यो सम्याउने काम सुरु हुन्छ। यो माथि खाल्टाहरू छ नि त, श्रमदान चौतारामा ठुल्ठुलो खाल्टाहरू छ नि, त्यहाँबाट सम्याउँदै सम्याउँदै यो गरा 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 सबै मिलाउँदै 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 गरिसकेपछि अनि त्यहाँदेखि चाहिँ थाहा हुन्छ के के गर्ने भन्ने कुरो।
हजुर हजुर। र अहिले चाहिँ दर्शक महानुभाव यहाँ देख्न सक्नुहुन्छ यसरी यो ग्याबिङ वालको लागि चाहिँ अहिले यो ढुङ्गा ल्याउने काम भइरहेको छ। र यसरी अहिले ढुङ्गा यो भालु खोलाबाट ल्याइँदैछ र यहाँ दाईहरूको काम धमाधम हुँदैछ। अहिले चाहिँ यो अब यो ढलाइको लागि,
वालको लागि।
वाल ढलाइको लागि चाहिँ अहिले मसला बन्दैछ यसरी।
हजुर,
पानी पनि सँगसँगै आकाशबाट आउँदैछ दाइ, के कस्तो हुँदैछ
पानीले यसो 15-20 मिनट जति यसो ढिलो छिटो गरिदिँदैछ।
तपाईँहरूलाई है?
हजुर
र पानी पनि चाहिन्छ नै तपाईँहरूको यो वालमा होइन, पानी पनि लाउँदै हुनुहुन्छ, आकाशबाट पनि आउँदैछ।
हजुर हजुर हजुर
र अहिले यो ट्र्याक्टरले गर्दा चाहिँ केही बोलेको सुनेन नि त, अनि त्यही भएर दाइसँग कुराकानी एकछिन रोकेँ। र अहिले मसला धमाधम हुँदैछ। अब यो अन्तिम स्टेपको यो ढलाई, ढुङ्गाको गाह्रो ढलाई जे भए पनि होइन काम हुँदैछ।
गाह्रो। हजुर।
र रोजन दाई आउँदै हुनुहुन्छ कि हुनुहुन्न दाई? तपाईँहरूको काम हेर्नलाई दैनिकै आउँदै हुनुहुन्छ कि अहिले ग्याप छ कि?
बेला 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 आउनुहुन्छ होला। एक दुई दिन चाहिँ आउनुभएको थिएन, तर बेलुका आउनु भएको थियो भन्ने कुरो सुनेको थिएँ।
हजुर,
आउनुहुन्छ होला समय। त्यही त हो। अब यहाँनिर अब हामीहरूले गरिराखेका छौँ। खासै अब उहाँले भनेको अब मेटेरियलहरू हो, आवश्यक परेको सामानहरू हामीहरूले अब फोनबाट मागिराखेका छौँ, पठाइदिइरहनु भएको छ। त्यही हो मेन। अब काम त
सामानहरू अपुग छैन।
छैन, आइरहेको छ प्राप्तै, त्यही भएर काम पनि अब लगभग अब
आज हाम्रो यो सकिँदैछ, यो श्रमदान चाैताराको
एरियाको चाहिँ भनौँ न, यो वालहरू चाहिँ हजुर सिद्धिँदैछ श्रमदान एरियाको चाहिँ।
हजुर वालको काम सकिँदैछ। र हजुर अब भोलिबाट चाहिँ के काम हो?
भोलिबाट अब हाम्रो काम यहाँ सिद्धियो। अब उहाँहरूले पुरिसकेपछि अब के छ योजना त्यो अनुसार अब हुन्छ।
हजुर,
उहाँहरूको अब के छ कसो छ अब त्यो चाहिँ हामीहरूलाई थाहा छैन होइन। अनि अब त्यो चाहिँ उहाँहरूलाई नै थाहा छ। पुरिसकेपछि के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो अब उहाँहरूलाई नै अब।
यो चौतारा पुरिसकेपछि चाहिँ फेरि थप कामबारे चाहिँ अहिले नै कुरा आएको छैन।
छैन,
र यो अहिलेसम्म कति महिना हप्ता के लाग्यो दाइ यो तपाईँहरूले?
1.5 महिना जति लाग्यो होला हौ यो समथिङ त्यस्तै हुँदैछ। त्यहाँभन्दा ज्यादा त भएको छैन यो वालहरू सुरु गर्नु।
1.5 महिना जति लाग्यो। तर यति पनि नलाग्ने होइन, तपाईँहरूले सुरु गर्दा त यति अग्लो अग्लो वाल त सोच्नु भएको थिएन नि त,
हजुर होइन, अब किनभने फेरि मान्छे हामीहरू दुईजना मात्र हो रेगुलर, अनि दुईजनाले मात्र गर्दाखेरि अलिकति टाइम लागेको हो। म्याक्सिमम् पनि यस्तो काममा नभएको पनि 5जना 6जना त रेगुलर चाहिन्छ। 5जना 6जना गर्नेमा अब दुईजनाले मात्र गरिराखेको छ, त्यसले गर्दा अलिकति समय लागेको त्यति हो।
अलिकति ज्यादा समय लाग्यो जस्तो लाग्यो दाइलाई।
होइन अब लागिहाल्छ नि, दुईजना र अब 5-6जनामा काम गर्नु फरक पर्छ नि त। अब यो ढुङ्गा मुढाको काम हो, आफै खन्ने पनि आफै ल्याउने पनि गाह्रो हुन्छ नि त। दुईजनालाई मात्र फेरि रेगुलर दुईजनाले मात्र गरेको छ, त्यसले गर्दाखेरि अलिकति ठिकै हो।
ढुङ्गा पनि आफै ल्याउनु भयो।
यतिको टाइम छिटै भन्नु पऱ्यो नि अरूकै हेरी त।
हजुर हजुर, यो ढुङ्गा
ढुङ्गा नपुगेर यता कता कता खोजेर सबै ल्याउनुपर्छ नि। अहिले त अब आइदिएको छ, आज अन्तिम दिनमा आइदियो। सुरु सुरु दिनमा आइदिएको थियो भने त अन्तिम दिनमा चाहिँ आइदिएको छ, सुरु सुरुमा थियो भने त झन् हामीलाई सहज पर्थ्यो नि।
आज अन्तिम दिनमा चाहिँ आइदिएको छ। ओहो,
त्यही भएर अहिले चाहिँ अब त्यस्तै हो। र पनि सकियो, दुःख सुख
दुःख सुख पुरा गर्नुभयो।
पुरा गरियो भनौँ न अब यो त
र हेर्दा हेर्दै होइन यो नयाँ डिजाइनको वाल पनि सकिएको छ।
हजुर।
र यो नयाँ डिजाइनको वाल भन्दा पनि गाउँघरको
माथि पाहाडतिरको चाहिँ एउटा खेतकै उदाहरण लिउँ न, आँठो जस्तै, अलि आँठो जस्तै भनौँ न, अलिक उच्च ठाउँमा अलिक आँठा त्यस्तै गरा भनौँ न, गरा भनौँ न, त्यही स्टाइलको भनौँ न, त्यही स्टाइलको भयो, त्यस्तै स्टाइलको चाहिँ देखियो।
खेतकै उदाहरण आठा के भन्छ गरा है, त्यही स्टाइलको तयार पार्नु भएको छ। हजुर,
यो माथि अरू केही काम छ अझ?
हुनुहुन्छ क्या यो छेउछेउमा पुरेर अब माटोले चाहिँ जेसिबी लाएर चाहिँ पुरेर यो सबै खाल्डो जति चाहिँ सबै पुरेर यो चाइपैली अब फुलहरू फलैँचाहरू भन्ने अब कुरा गर्दै हुनुहुन्छ।
यो माथि पुरेर भनेपछि राम्रो बोल्ने रहेछ।
कुरा छ।
हजुर, त्यो राखेपछि त सो त आइहाल्छ नि अटोमेटिकली। अब यो अहिले पो यस्तो काङ्राङ र कुङ्रुङ देखिन्छ त।
हो,
अब यो काङ्राङ र कुङ्रुङ देखिन्छ, यसलाई चाहिँ मजाले जेसिबी लाएर चाहिँ सम्म यसलाई चाहिँ यो क्याङ्राङ कुङ्रुङ देखेको एरियातिर चाहिँ सबै पुरिसकेपछि त अटोमेटिकली राम्रो देखिहाल्छ नि यो त। यो अहिले पो हेर्दाखेरि यस्तो देखिन्छ त, ए मजाले चौतारी देखिहाल्नुहुन्छ नि यो त।
वर्षौँ वर्षौँ लाग्ने चौतारी है।
अहिले पो यस्तो हेर्दाखेरि यस्तो देखिन्छ त।
र विशेष गरी
अब यो यसलाई स्याहार समार गर्नुपर्छ। एउटा नाङ्गो मान्छेको उदाहरण लिउँ न, त्यसलाई चाहिँ नाङ्गो मान्छेलाई चाहिँ चट्ट टाई कोट लाएर सुट लगाएपछि कस्तो देखिन्छ, त्यस्तै अहिले यो चाहिँ।
अब लुगा कस्तो लगाइदिने भन्ने कुरा है दाइ।
अनि अब त्यही हो क्या, अहिले चाहिँ अब यो अलिकति नाङ्गै छ, यसलाई चाहिँ अब टक्क टाई कोट लगाइदिएपछि त ह्यान्डसम भइहाल्छ नि, त्यस्तै हुन्छ यो पनि। अब बिस्तारै बिस्तारै, अहिले त होइन, अब कहिले लाउनुहुन्छ, अब संरचनाहरू राख्दै गएपछि। ए अब हिजो अस्तिसम्म हामीहरूले नै हेर्दाखेरि सेतो त्यो बगर जस्तो देख्थ्यौँ, आफैले यसो बनाउँदै बनाउँदै लाँदाखेरि यसो हो कि बाटोको एरिया हो कि जस्तो यसो चौतारीहरू राख्नु मिल्छ कि जस्तो देखिन थाल्यो, त्यस्तो लाग्छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ अब त्यो चाहिँ?
होइन, लाग्यो, त्यस्तै लाग्यो।
अहिले यहाँ केही दिन अगाडिको कुरा मात्रै होइन, यहाँ यो सेतो गिटी होइन, पहिरो गएको बाटो थियो, तर अहिले चाहिँ
हजुर हजुर हजुर, त्यस्तै अब त्यस्तै थियो। अब हेर्दाखेरि अब पहिरै गएको जस्तो सेतै मात्र त्यो गराङ केही थिएन।
हजुर हजुर।
अब यहाँनिर अब वालहरू केही थिएन, त्यसले गर्दाखेरि त्यस्तो देखिन्थ्यो। अब अहिले हेर्दै लाँदा त हो कि जस्तो देख्छौँ, अब के हुने हो होइन। राम्रो
र यो श्रम संस्कृति पार्कमा चाहिँ विशेष गरी विमल दाईले जीर्ण अवस्थामा रहेको घरलाई पनि चिटिक्कै बनाउनु भयो संरचना होइन। त्यसै गरी अहिले यो श्रमदान चौतारामा हुनुहुन्छ। निकै लामो अनुभव भइसक्यो दाई।
अनुभव त अब हामीहरूले यो काम त अब भयो नि 15-16 वर्षै भइसक्यो काम गरेको। तर अब यो खाले काम भन्दा पनि प्रायः चाहिँ हामीहरू बिल्डिङ कन्स्ट्रक्सनतिर चाहिँ गर्छौँ होइन। र पनि यस्तो त अब हामीहरूलाई त यो माइनरै हो, अब घर हेरी त यो त सिम्पलै हो,
हजुर
यो ढुङ्गा लगाउन अलिक गाह्रै पनि हो नि त, होइन?
केही होइन यो त हामीहरूलाई। होइन गाह्रो भन्दा पनि ठिकै छ, तर हार्ड काम हो। तर अब यो चाहिँ अब घरको कामभन्दा दिमाग चाहिँ खासै त्यति लाउनु पर्दैन, घरको काममा चाहिँ अलिक दिमागिलो हुन्छ, यसमा चाहिँ अब सिम्पलै हो, तर यसलाई काम चाहिँ हार्ड, काम चाहिँ हार्ड
हजुर। तर यहाँ पनि त दाइ डिजाइनरले भनेको जस्तै तरिकाले निकाल्नु पर्छ होइन र?
होइन। त्यो अब यस्तो गर्दै लगेपछि त्यो अब सहजै हो, किनभने अब खासै अब मान्छेले नगरेको काम त अब पक्कै पनि डिजाइनरहरूले निकाल्दैन, त्यही हो, गर्नु सक्ने हिसाबकै निकालेको हुन्छ, त्यो सहजै हो।
सहजै लाग्छ,
खासै अब अलिकति फरक पर्ला, त्यसलाई अब म्यानेज गर्नुपर्छ, त्यही हो होइन। जुनै काम गर्दै लाँदा कुनै बेला मिस्टेक हुन्छ, तर त्यसलाई अब त्यो बनाउनु पर्छ, भइहाल्छ।
सिक्ने मौका है।
भइहाल्छ त्यसलाई अब कुनै ठुलो।
र यो श्रमदान चौतारा पनि हेर्दा हेर्दै तपाईँले होइन आज सक्दै हुनुहुन्छ यो वालको काम, र वालको काम सकेपछि यसलाई पुर्ने काम होइन,
हजुर, पुर्ने काम भन्ने कुरा भन्दै हुनुहुन्छ रोजन सरहरूले, अब पुर्नुहुन्छ होला कहिले। अब यो अहिले ढुङ्गाहरू आइरहेको छ, अब यो ढुङ्गाहरू सबै हटिसकेपछि होला पुरै पनि, अब कहिले हुन्छ त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा छ।
उहाँहरूको डिजाइन उहाँहरूले भनेअनुसारै तपाईँहरू काम गर्दै हुनुहुन्छ।
हजुर, हामीहरू उहाँहरूकै अब निर्देशन अनुसार भनाइअनुसार होइन, त्यही अनुसारै गर्दैछौँ हामीहरू।
र अहिले त विशेष गरी अब झरीको समय पनि आयो होइन, यसरी गारो लाउने काम भयो, सिमेन्ट बालुवाको काममा जोखिमै छ।
हजुर, अलिकति पानीले चाहिँ अब बगाउने, अब सिमेन्ट डल्लो पर्ने सम्भावना बढी छ बर्खामा चाहिँ। अब त्यसलाई चाहिँ अब राम्ररी छोपछाप गरेर राख्नु पऱ्यो, नभए बिग्रिन्छ। सिमेन्ट चाहिँ बिग्रिन्छ, अरू चाहिँ अब बिग्रिँदैन भनौँ न। अरू त अब खासै अब त्यति असर आउँदैन, सिमेन्टलाई चाहिँ बिझाउनु भएन।
र अहिले दैनिकै पनि निकै घुम्न आउँदै हुनुहुन्छ। पानी परेको छ र पानी परेको बेला त आउनुहुन्न होला कि के छ दाइ? तपाईँहरू त यहीँ हुनुहुन्छ।
पानी परेको बेला त अब पानीमा त भिज्ने कुरा आउँदैन, बस्यो पानी रोक्यो, पानी रोक्यो अनि फेरि काम गर्यो।
पानी रोकेपछि आउनुहुन्छ। र तपाईँहरू यहाँ काम गर्दै गर्दा यो के बनाउनु भएको होला भन्ने पनि लाग्छ होला उहाँहरूलाई होइन?
होइन, त्यो त अब सोध्नुहुन्छ नि, अनि हामीहरू अब यस्तै हो भनेर भित्रतिर त्यहाँनिर अब नक्सा पनि छ, त्यो पनि देखाउँछौँ, अब भ्याएअनुसार जानकारी पनि दिन्छौँ, त्यही हो यस्तो यस्तो भनेर।
हजुर।
अब नभ्याउँदा चाहिँ त्यहाँ हेर्नुहोस् है भनेर देखाइदियो, सजिलै छ। ए हेर्नुहुन्छ, ए यस्तो पो बनेको रहेछ, धेरै राम्रो हुने रहेछ भन्दै जानुहुन्छ उहाँहरू।
र यसरी अब दुईजनाले नै यो चौतारा पनि, चौताराको वाल लाउने काम पनि पुरा गरिसक्नु भएको छ। अब भोलिको दिनमा थप के काम हुने हो होइन, त्यो त भोलि नै थाहा हुन्छ।
हजुर,
र दाइसँग अब धेरै लामो कुरा गर्न चाहिएन र जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई के भन्नुहुन्छ दाइ, जहिले व्यस्त नै हुनुहुन्छ?
त्यो चाहिँ हजुर होइन, हजुर यस्तो हो। अब हेरिरहने महानुभावहरूलाई अब श्रम गर्न नसके पनि आर्थिकले भए पनि होइन, श्रम संस्कृति पार्कको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्छु, किनभने अनुरोध गर्नु चाहन्छु, त्यही हो।
त्यसै गरी यहाँ धेरै काम हुँदैछ होइन। यो श्रमदान चौतारामा पनि अब चौतारा राख्ने कुरा होइन, विभिन्न काम छ, टाली लाउने कुरा, यहाँ पनि दाताहरूकै सहयोग चाहिन्छ, किनभने यो श्रमदान चौतारा नै दाताहरूको सहयोगबाटै हुँदैछ होइन दाइ?
हजुर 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 हजुर। सबै त्यही दाताहरूकै सहयोगबाट त हो नि। त्यही भएर इच्छुक दाताहरूले होइन सहयोग गरिदिनु हुन भन्न अनुरोध चाहन्छु, त्यही हो।
र यसरी आफ्नै ठाउँमा काम गर्नुको मजा फाल्टै होइन, आफ्नै ठाउँमा काम गर्न पाउनु भएको छ, विशेष गरी दाताहरूकै सहयोगले गर्दा त हो नि होइन दाइ?
आफ्नै गाउँ। हजुर हजुर।
र अझै पनि यही ठाउँमा निरन्तर काम गर्दै गरेको हेर्न पाऊँ। एकदमै राम्रो काम गर्नुहुन्छ दाइले होइन। संरचना, माथिको संरचना भयो, त्यसै गरी अहिले यहाँ श्रमदान चौतारामा पनि हुनुहुन्छ। हस्, धन्यवाद दाइ।
हस्, ल तपाईँलाई पनि धन्यवाद।
र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मसला पनि तयार भएर अहिले यो यहाँ चाहिँ लाउने काम हुँदैछ। र मसला ढुङ्गा, यसरी यो ढुङ्गाको वाल है दाइ, ढुङ्गाको वाल एकदमै दह्रो, यसरी धमाधम काम हुँदैछ।
हजुर, ढुङ्गाको वाल दह्रो।
र आज चाहिँ यो वाल लाउने काम चाहिँ सक्दै पनि हुनुहुन्छ। यो सकेपछि चाहिँ
आज के हेर्न आज चाहिँ हामीहरू सक्दियौँ भनेको।
आज सकिदिने हो होइन, पानीले रोके पनि छेके पनि अब सकिन्छ।
हजुर, अब सकिन्छ, अब सुरु भयो, सकिन्छ।
सुरु गरेपछि यो काम चाहिँ सक्नै पर्छ है दाइ।
हजुर
मसला मोलिसकेपछि होइन रोक्ने कुरै हुँदैन।
हजुर।
यो गरिसकेपछि चाहिँ दाइ छोपेर
माथिबाट छोप्यो, तपाईँको केही असर हुँदैन यसलाई।
यो छेउछेउमा प्लाइ लगाएकोले चाहिँ एकदमै राम्रो हुँदो रहेछ दाइ है।
हजुर, यसलाई बगाउनु पाउँदैन पानीले, सेफ, त्यसले गर्दाखेरि खासै असर पर्दैन।
हजुर, सुरक्षित हुँदो रहेछ।
हजुर।
र यसरी दाइसँग कुराकानीसँगै दाइको काम पनि देखाएँ। र अहिले चाहिँ यहाँ नजिकै ढुङ्गा देख्न सक्नुहुन्छ। यो ढुङ्गा चाहिँ मैले अघि पनि जानकारी दिएँ, यो ग्याबिङ वालको लागि आएको छ र अहिले धमाधम काम हुँदैछ। यसरी यहाँ विमल दाइलाई सहयोग गर्ने भाइ हुनुहुन्छ, दुईजनाले नै यो वालको काम चाहिँ तयार पार्नु भएको हो। त्यसै गरी यहाँ तल मैले यहाँ तलदेखि नै देखाउँदै आएँ दर्शक महानुभाव, यो बाटोको काम पनि धमाधम हुँदैछ। श्रम संस्कृति प्रवेशद्वार अगाडिको बाटोको काम, त्यसै गरी श्रमदान चौताराको काम। र यो श्रमदान चौतारा चाहिँ विशेष गरी रोजन दाइले श्रमदाताहरूको सम्झनाको लागि, श्रमदाताहरूको उच्च सम्मानको लागि यसरी तयार पारिदिँदै हुनुहुन्छ। र अहिले चाहिँ यो ढुङ्गा देख्न सक्नुहुन्छ, यो ढुङ्गा चाहिँ ग्याबिङ वालको लागि आएको छ। त्यसैले गर्दा यो काङ्ला आठा जे भने पनि यो मजाले देखिएको छैन, तर पनि यो तयार भइसकेको छ। र दर्शक महानुभाव, यो पर चाहिँ आरा धरान जाने बाटो, यो हामी श्रमदान चौतारा हुँदै जान्छौँ भने यो भित्तामा चाहिँ श्रमदान चौतारा हाम्रो यस्तो तयार हुनेछ भनेर यो पोस्टर देखाउँदै म पनि यो श्रमदान चौताराको दृश्य देखाउँदै बिदा हुन्छु। र भोलिको दिनमा पनि थप जानकारी दिनका लागि आउने नै छु भन्दै आज चाहिँ अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो कामको दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।